अपहरण शैलीमा चाहिँ पुलिस चौकीमा लगेर म एक्लो मान्छेलाई चाहिँ 1 करोड 6 लाख लिएको हो कि हो भन भनेर कागज गरेर चाहिँ कागज गर्न साइन गर्न लगाएका थिए। अपमानहरू त धेरै धेरै नै, गाली गलौजहरू त्यस्तो भइ नै हाल्यो। उहाँको एउटा कमाउने माध्यम बनाउनु भएको रहेछ मलाई, करोडको ग्राहक खोजेर बेच्नलाई लिएर आउनु भएछ, जुन कुरा चाहिँ अहिले अदालतले नै साबित गरिदियो। पिटर खालिङसँग चाहिँ बिहे गरेर 1 करोड 6 लाख लिएर गएको भन्ने कुरा चाहिँ काहीँ कतैबाट चाहिँ प्रमाण फेला नपरेको हुनाले मैले चाहिँ अब 3टा मुद्दा पनि हाल्न तयार भएको छु। अपराधीलाई अपराधै भन्नुपर्छ, मेरो श्रीमान भन्दिनँ। कोही ग्राहक खोजेर चाहिँ 1 करोड 6 लाखमा आफ्नो श्रीमती बेच्छन् भने त्यो के भनिन्छ त्यसलाई? नबिना लामादेखि नै 1 करोड 6 लाख को भागीदार भन्छु म। लेडिज मान्छे भएर एउटा लेडिजलाई के भइराखेको छ राम्रो कुरा नबुझेर हो या बुझेर हो? मेरो अङ्कललाई 1 करोड 6 लाख लिएर चाहिँ सरस्वतीले अर्कोसँग गए पछाडि मैले लाग्नु परेन। 1 करोड 6 लाखमा जो मान्छेले चाहिँ आफ्नो श्रीमती बेच्दैछ त्यस्तो कुरामा चाहिँ सपोर्ट दिएर चाहिँ नेता लाग्छन् भनेदेखि म एक्लै लडेको हो, एक्लै जित्छु पनि। किन लुङ्गा ल्याङ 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 माया मिसाना माया मिसाना।
कुराकानीको निम्ति आज हामीसँग उपस्थित हुन्छ गायिका तथा नायिका पनि भन्नुपर्छ, उहाँले भर्खर एउटा फिल्म पनि खेल्नु भएको छ, सरस्वती भुजेल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सरस्वती स्वागत छ।
धन्यवाद धन्यवाद।
हजुर, पछिल्लो समय अलिकति विवादित जस्तो पनि भयो है, तपाईँको अलिकति पारिवारिक टेन्सन, त्यो भर्खर अलिकति अदालतले मुद्दा पनि फाइनल गर्यो गरी यो के भइरहेको थियो अलिकति सिलसिलाबद्ध अलिकति बताइदिनु न।
हजुर, फाइनल जुन एउटा ट्याग लागेको थियो 1 करोड 6 लाख लिएर पिटर खालिङसँग चाहिँ दोस्रो बिहे गरेर चाहिँ पहिलो श्रीमानलाई चाहिँ
1 करोड 6 लाख। हजुर हजुर
छोडेर भागिन् भन्ने खालको कुराहरू चाहिँ झुटो साबित भएको छ।
हजुर हजुर, त्यो अदालतले फैसला गरिसक्यो।
हजुर, अदालतले फैसला गरेर नै अब बोल्नुपर्ने कुराहरू आउँछ।
हजुर
कानुन वाइजका कुराहरूलाई हामीले नेग्लिजेन्सी गर्न नै मिल्दैन।
हजुर हजुर
यस कारणले अब न्यायाधीशले नै अब सिफारिस गरेर चाहिँ हामीलाई पेपर दिनुभएको छ, फाइनल गरिदिनु भएको छ, आदेश सुनाउनु भएको छ।
हजुर हजुर।
हजुर
पछिल्लो समय यो तपाईँको र श्रीमानको सम्बन्ध बिग्रेको कुराहरू आइरहँदाखेरि कतिपय दर्शकहरूले श्रीमान त्यो सम्बन्ध बिग्रिने कुन चरणबाट बिग्रियो के भयो त्यो अलिकति पछाडिको कुराहरू आएन, अलिकति कन्फ्युजन भयो अनि यस्तो कुराहरू गरी आइरहेछ।
हजुर,
तपाईँको त्यो श्रीमानसँग सम्बन्ध ठ्याक्कै कहाँबाट कुन इस्युबाट बिग्रियो त्यो अलिकति बताइदिनु।
यसो छ। अब श्रीमानको चाहिँ अब बिहे गरेको त 11 वर्ष भयो र 11 वर्ष बिहे गरेको भएपछि बिहे गरेको 2-3 साल पछाडि चाहिँ अब एउटा हाम्रो के अरे बच्चा बनाउनु पर्छ भन्ने खालका कुराहरूमा चाहिँ किन भएन, बच्चा भएन भन्ने खालको ट्रिटमेन्टका कुरामा लाग्यौँ।
हजुर
अब मबाट चाहिँ चिप लक भएको कारणले चाहिँ बच्चा नभएको हो।
हजुर
अब त्यस कुरालाई चाहिँ लिएर ट्रिटमेन्ट गर्ने क्रममा उहाँले चाहिँ मेरो ट्युब काटेर फालिदिनु भएको छ। डक्टरसँग एउटा ट्रिटमेन्ट गर्ने भनेर गएको, तर अपरेसन थिएटरमा पुगिसके पछाडि म बेहोस अवस्थामै थिएँ।
हजुर, मतलब त्यो स्थिति कहाँ आयो त्यो बेलासम्म तपाईँहरूको सम्बन्ध बिग्रिसकेको थियो?
ट्रिटमेन्ट हजुर छैन, राम्रो थियो, राम्रो थियो, अनि राम्रो थियो म भन्दैछु।
हजुर, राम्रो हुँदा हुँदै त्यो चरणमा कसरी?
र राम्रै हुँदाहुँदै सल्लाहले नै हामी चाहिँ ट्रिटमेन्ट गर्न गएको थियौँ। जुन अपरेसन थिएटरमा पुगिसके पछाडि म त अब बेहोस भन्ने भइहालेँ अपरेसन गर्ने बेलामा। ट्युब चाहिँ ट्रिटमेन्ट गर्ने भन्ने र म ट्रिटमेन्टको क्रममा चाहिँ भित्र पसेको हो, तर म बिउजिँदाखेरि ट्युब काटेर फ्यालिसकेको थियो। जुन कुराहरू चाहिँ जुन कारणले जुन ट्युब काटेर फ्यालिदिइसकेपछि म आजीवन निसन्तान भएको छु होइन।
हजुर
यस कारणले चाहिँ त्यहाँबाट काठमाडौँ फर्क्यौँ, हामीले इन्डियामा गरेका हौँ यो उपचार।
हजुर
त्यस पछाडिदेखि उहाँको मन मोरिएको हो।
हजुर, तपाईँले कति बेला थाहा पाउनु, उहीँ थाहा पाउनुभयो, इन्डियामै थाहा पाउनुभयो?
र
मेरो त्यो
मलाई थाहा भयो, त्यति बेला नै थाहा भएको थियो कि किन काटेर फालियो होइन, कसरी भन्ने खालको कुरा।
त्यति बेला उहाँको जवाब के हुन्थ्यो?
उहाँले त अब डक्टरले काटेर फालिएछ भन्ने खालका कुराहरू भयो, इन्टेन्सनली फालेको, किनभनेदेखि डक्टरले अर्काको ज्यानको अङ्गहरू त्यसरी काटेर कहाँ फाल्छ होइन।
त्यसरी त्यहाँ सम्झौता नभइकन कुराकानी नभइकन।
उहाँले सम्झौता नै छ पेपरमा। सो त्यहाँदेखि नै मलाई थाहा भयो कि मेरो हस्बेन्डको मप्रतिको एउटा लगाव कस्तो छ, मप्रतिको सोच कस्तो छ, एउटा श्रीमती होइन यो छोड्नुपर्छ भन्ने टाइपको एउटा त्यहाँबाट मलाई केही शङ्काहरू भयो। त्यस पछाडि आएपछि चाहिँ ठिक छ, अब घरमा आइसके पछाडि अब त्यो हाम्रो नेपालको समाज कस्तो छ, घरको समाज कस्तो छ भने एउटा निसन्तान लेडिजहरूलाई कसरी हेपिन्छ होइन।
हजुर
बिहानै अनुहार हेर्नु हुँदैन, बच्चाहरू छुन दिनु हुँदैन, बिहान बेलुकादेखि बच्चाहरू भएका बच्चाहरूलाई छुन दिनु हुँदैन भन्ने खालका छुवाछुतका कुराहरू भए होइन।
भनेपछि त्यसपछि तपाईँले त्यो खालका आरोपहरू, त्यो खालका अपमानहरू सहनु पऱ्यो।
त्यस्ता खालका बिहेवहरू अपमानहरू त धेरै धेरै नै, गाली गलौजहरू त्यस्तो भइ नै हाल्यो। म बुहारी थिएँ, सो अब सहनु नि पर्यो। त्यो सहेर बस्दा बस्दै नै हाम्रो चाहिँ अब डिभोर्सीको कुराहरू चल्न थालेको थियो। र पनि एउटा सुमधुर एउटा म विवाहित भएपछि बिहे गरिसके पछाडि छोड्नुपर्छ र सिङ्गल हुनुपर्छ भनेर बिहे गरेको हुँदैन। तिमी बिहा गर, अर्को बिहा गरे पनि म जेठी भएर बसौँला भन्दै बसियो धेरै वर्ष। गर्दा गर्दै फेरि म सङ्गीत क्षेत्रमा लागेँ।
हजुर, त्यो बेलासम्म। हजुर
सङ्गीत क्षेत्र उहाँलाई मन नपर्ने र यो बच्चा नहुने, यो दुईवटा कारणले गर्दाखेरि चाहिँ अब उहाँले मलाई डिभोर्स दिन चाहेको हो र मैले पनि ठिक छ भनेर हाम्रो आजभन्दा 6 वर्ष अगाडिदेखि नै मौखिक रूपमा चाहिँ हाम्रो डिभोर्स भइसकेको हो।
हजुर हजुर।
र उहाँले किन दिनु भएन आजसम्म, लिखित रूपमा जाउँ जाउँ, किन म त अर्को बोयफ्रेन्ड बनाउला, बिहे गरौँला भन्ने मेरो सोच पनि छैन। म एउटा वृद्धाश्रम पनि रजिस्टर गरेर बसेको छु र त्यसबाट चाहिँ म सोसियल वर्करमा नै जम्छु, मेरो सोच त्यही छ। म त्यस्तो मान्छे
भनेपछि तपाईँले त्यो 6 वर्ष अगाडि त्यो मौखिक रूपमा मात्रै डिभोर्स किन गर्नुभयो? त्यो बेला कानुनी रूपमा जानुपर्छ भन्ने तपाईँलाई लागेन त्यो?
होइन त, मेरो इन्टेन्सन के हो भने मलाई उहाँलाई कारबाही गर्नुपर्छ भने त मेरो किन टिप काटेर फाल्यौँ। त्यति बेलादेखि नै उहाँलाई मैले अपराधीको रूपमा चाहिँ अपराधको मुद्दा चलाउँथेँ, त्यो पनि गरिनँ किनभने मेरो एक हस्बेन्ड थिए। ठिक छ, होस्, अब उसको उहाँको अनुसार नै म दिन्छु दिन्छु दिन्छु, कानुनी रूपमा नै म डिभोर्स दिन्छु भनेर बस्यो। म ठिकै छ, मलाई जरुरी पनि थिएन। सो उहाँले बिहे गर्ने खालका कुराहरू आयो, ठिक छ गर, म त्यो पनि सहेर बसेको। अब दुईजनाको राम्रो हुँदैन भनेदेखि त्यति बेला डिभोर्स दिउँला भन्ने खालका कुरा नि भयो। पछि आएर डिभोर्स दिउँला दिउँला भन्दा भन्दै आजसम्म उहाँले नदिनु भएको थियो। किन दिनु भएन भन्दाखेरि उहाँको एउटा कमाउने माध्यम बनाउनु भएको रहेछ मलाई। अहिले लास्टमा आएर चाहिँ अब एउटा ग्राहक खोजेर, करोडको ग्राहक खोजेर बेच्नलाई लिएर आउनु भएछ, जुन कुरा चाहिँ अहिले अदालतले नै साबित गरिदियो।
तपाईँको पक्षमा फैसला गर्यो।
हजुर हजुर, मेरो पक्षमा हजुर
त्यो 1 करोड 6 लाखको जुन कुरा छ नि, त्यो कसरी उब्जियो, के कारणले उहाँले त्यो आरोप लाउनुभयो, त्यसमा तपाईँको केही मतलब?
हो। उहाँको त यस्तो हो, जस्तो 1 करोड 6 लाख कमाउने चाहिँ अब एउटा एक्टर हिरो हुनुहुन्छ, हामीले निर्माता पिटर खालिङ देख्नुभयो पैसावाला, र उहाँसँग चाहिँ मैले काम गर्ने एउटा सम्झौता गरिसकेको उहाँलाई थाहा थियो र हामी काम गर्न थालिसकेका थियौँ र उहाँहरूसँग पैसा छ भन्ने भएपछि अब यो ब्लेम लगाइसके पछाडि चाहिँ 100% मैले पैसा पाउँछु भन्ने खालका कुराहरू उहाँको रणनीति नै हो, जुन अब यसरी आउनु भएछ।
हजुर
पछि आएर मलाई ठ्याक्क बौद्ध चौकीमा पुगेपछि मात्रै थाहा भयो कि उहाँको प्लान यो रहेछ।
हजुर।
अब त्यस पछाडि म चाहिँ अदालत पुगेको हुँ, मलाई न्याय पाऊँ, म यो होइन।
अब यहाँनिर अदालतले जुन फैसला गर्यो, अब तपाईँको यो 1 करोड 6 लाखको कुरा अनि तपाईँको डिभोर्सको कुरा, यो चाहिँ अब एउटा प्रक्रियामा, कानुनी प्रक्रियामा जाने सल्टिनु भयो भने त के भइरहेछ?
डिभोर्स होइन होइन, कानुन अनुसारै गइरहेको छु म त।
कानुन प्रक्रियामा गयो, त्यो सल्टिसक्यो, अब सल्टिने दिशामा छ।
होइन, सल्टिसकेको छैन। सल्टिसकेको के छैन भने एउटा पिटर खालिङसँग चाहिँ बिहे गरेर 1 करोड 6 लाख लिएर गएको भन्ने कुरा चाहिँ काहीँ कतैबाट चाहिँ प्रमाण फेला नपरेको हुनाले यो कुरा भनिराख्न जायज छैन। र सरस्वती धनबहादुरको श्रीमती हो, अब डिभोर्ससँगै उसले अंश पाउनुपर्छ र अंशियारहरू झिकाऊ भन्ने आदेश दियो। हजुर
ठिक छ, यो विषयमा अब यति नै गरौँ। तपाईँहरूको सम्बन्ध कानुनी रूपमै टुङ्गो लागोस्, राम्रो होस्।
हजुर हजुर हजुर
अब अलिकति तपाईँको साङ्गीतिक यात्रा र तपाईँको कर्मक्षेत्रतिर कुराकानी गरौँ।
हजुर
अहिले भर्खर तपाईँले चलचित्र पनि छायाङ्कन सक्नुभयो, the dark and light, कस्तो भयो त्यो अलिकति बताइदिनु।
हजुर, ओहो, the dark and लाइटको छायाङ्कन त पहिल्यै सकिएको त्यो, अरू मुभीको चाहिँ काम एउटा गीत बाँकी थियो, त्यो पनि पोखरामा सकेर हिजो मात्रै आयौँ।
हजुर
आज हिजो रातभरि नै काम गरेर आज गीत लाइनअप पनि भइसक्यो। अब कलरिङमा आज बेलुका जान्छ र अब 2 दिनभित्र त हाम्रो गीत पनि रेडी हुन्छ र हाम्रो प्रोमो रेडी हुन्छ मुभीको, र यो हप्ता हामीले रिलिज गर्ने पक्षमा छौँ।
हजुर।
अब यसको भरपुर प्रमोसनको कामहरू छ, यति धेरै कामहरू छ कहाँ।
यहाँनिर यो फ्यामिली प्रब्लम चलिरहेको बेला तपाईँले चलचित्रको काम पनि भइरहनु भयो, स्टेज प्रोग्राम पनि गरिरहेको हुनुहुन्छ, यो कसरी सम्भव हुन्छ एउटा नारीको लागि सबैतिर हात हालेर?
हजुर, गरेको छु त, गरेको छु,
यो अलिकति बताइदिनु, टाइम कसरी म्यानेज हुन्छ, के हुन्छ?
गरिरहेको छु त, हुन्छ नि, जति काम आयो त्यति भ्याउँछन् भन्छ नि।
त्यो कामलाई कतै प्रेसर दिएन यो टर्चरले, यो पारिवारिक?
टर्चर त म्याक्सिमम् भयो, यसै कारणले चाहिँ उहाँलाई मैले चाहिँ अब 3टा मुद्दा पनि हाल्न तयार भएको छु। काम यता मुभीको काम पनि गर्दैछु, आफ्नो गानाहरू निकाल्दैछु, तिजको गीत पनि निकाल्दैछु होइन। अब र हाम्रो सुटिङ पनि चलिराखेको छ, गीतको काम पनि गरिराखेको छु, फिल्मको प्रमोसन पनि भइराखेकै छ। र अर्को कुरा चाहिँ अब अदालत, अड्डा अदालतका कुराहरू झेलिरहेकै छु र यो कुराहरू चाहिँ अदालतले आफ्नो टाइममा गरिराखेको छ, मेरो टाइममा म गएको छु, मेरो काममा म फर्किहालेको छु। सो अब यस्तो कुराहरू चाहिँ म्यानेजमेन्टका कुराहरू पनि हुन् र म्यानेज गरिराखेको छु। अब यसलाई चाहिँ अपराधीलाई अपराधै भन्नुपर्छ, मेरो श्रीमान भन्दिनँ होइन, श्रीमान भए पनि जो भए पनि अपराधीलाई त अपराधी भन्नु पर्यो, लुटेरालाई लुटेरा नै भन्नु पर्यो होइन। र अब कोही ग्राहक खोजेर चाहिँ 1 करोड 6 लाखमा आफ्नो श्रीमती बेच्छन् भने त्यो के भनिन्छ त्यसलाई, अब लुटेरा, अब बिक्री गर्न खोजेको, एउटा मान्छेको शरीर बिक्री गर्न खोजेको के भन्छन् त्यसलाई, के नाम दिन्छन् अब त्यो आफै बुझ्नु धनबहादुरले है, आफै बुझ। त्यस्तो खालको बिहेभ र अब नबिना लामादेखि नै 1 करोड 6 लाख को भागीदार भन्छु म, किनभने नबिना लामाले
मतलब नमिना लामा नेकपाको नेता
नेकपाको नेता सांसद हुनुहुन्छ, सांसद जस्तो मान्छे भएर यस्तो सरस्वतीलाई बेच्ने ग्राहक खोजेर आउने टिममा बसेर चाहिँ हाई लेभलको नेता हुँ भनेर चाहिँ हो या के हो? कि तपाईँलाई पैसा पुगेन र 1 करोड 6 लाख पाउने एउटा आशा लागेर चाहिँ तपाईँ यस्तो लुटेरा सम्बन्ध, लुटेराको के भन्छ यो पक्ष पनि भन्न मिल्दैन, लिडरसिपै भन्छु म, किनभने त्यस्ता मान्छेहरूको चाहिँ लिडमा बसेर चाहिँ काम गर्नुभयो, जुन कुरामा म दुःख व्यक्त गर्छु कि यस्ता यस्ता मान्छेहरूले चाहिँ देश चलाउने भनेर जाँदाखेरि हाम्रो देशमा यस्ता मान्छेलाई किन सांसद बनाउने होइन?
पक्षमा भनौँ न,
सांसदै लागेका छन् कि एउटा लेडिजलाई, ऊ पनि लेडिज हुन् नि त होइन, लेडिज मान्छे भएर एउटा लेडिजलाई के भइराखेको छ राम्रो कुरा नबुझेर हो या बुझेर हो होइन? अब आफ्नो मान्छे भएर मेरो अङ्कल भयो, मेरो अङ्कल भनेर भनिराखेको छ, धनबहादुर स्वयंले बोलेका कुराहरू हुन्। नबिना लामाले नै बौद्ध चौकीमा लगेको हुनुपर्छ, किनभने धनबहादुरको बोली अनुसार मसँग रेकर्ड छ, त्यो अनुसार चाहिँ एमालेका नेता नबिना लामा आफै परेर आफैले चाहिँ लिड गरिराखेको कुराहरू म बुझ्छु यस कुरालाई।
तपाईँसँग व्यक्तिगत रूपमा के कुराकानी भयो नबिनाजीसँग? नबिनाजीले के भन्नुभयो तपाईँलाई प्रत्यक्ष या परोक्ष रूपमा?
प्रत्यक्ष अप्रत्यक्ष रूपमा भन्दा पनि केही व्यक्ति यही इन्डस्ट्रीको, फिल्म इन्डस्ट्रीकै होनहार व्यक्ति हुनुहुन्छ, उहाँसँग फोन संवाद भएको थियो त्यो दिन र उहाँको संवाद मैले सुनि नै राखेको छु कि मेरो अङ्कल हो, मेरो अङ्कललाई 1 करोड 6 लाख लिएर चाहिँ सरस्वतीले अर्कोसँग गए पछाडि मैले लाग्नु परेन भन्ने यो शब्दहरू चाहिँ लाउड स्पिकरमा कुराहरू भएको मैले आफैले स्वयंले सुनेको छु। भोलि पर्यो भनेदेखि ती व्यक्ति म लिएर आउन सक्छु है। अब यही सङ्गीत फिल्डको होनहार व्यक्ति हुनुहुन्छ, उहाँले फोन गर्दाखेरि त्यस्ता कुराहरू भएको छन्। यस कारणले म भन्छु कि हाम्रो देश नै गुन्डागर्दीमा चलेको छ है।
हजुर
अब यस्तो 1 करोड 6 लाखमा जो मान्छेले चाहिँ आफ्नो श्रीमती बेच्दैछ त्यस्तो कुरामा चाहिँ सपोर्ट दिएर चाहिँ नेता लाग्छन् भनेदेखि भोलि देश बेच्न तयार हुँदैनन्, मान्छे जस्तो कुरा त बेचिदिए। त्यस्ता नेता बसेका छन् हाम्रो देशमा, म के भन्ने?
अब तपाईँको यो स्थितिमा आएपछि अब तपाईँको श्रीमानलाई अब के सन्देश रहन्छ तपाईँको? अब
मेरो श्रीमानै भन्दिनँ, ऊ त अपराधी हुन्। एक
कानुनी रूपमा तपाईँ अझै पनि
मेरो अङ्ग काटेर चाहिँ फ्यालिएको छ, जुन मलाई नै नसोधी, मेरो पर्मिसन नलिकन, त्यसलाई भनिन्छ अपराधी। म अपराध शाखामा छु अहिले चाहिँ, मैले त्यो निवेदन लेखेको छु र राख्नलाई बिस्तारै बिस्तारै 3वटा 4वटा मुद्दा तयार छन्, भोलि हाल्दैछु दुईवटा, माना चामल एउटा, गाली बेइज्जती एउटा, मानहानीको, त्यो 3टा भोलि तयार छ र यो अपराध शाखाबाट हालेको छु एउटा। अब म छोड्ने कुरै छैन यो कुराहरू, किनभने म जस्तोलाई त त्यस्तो हुन्छ भनेदेखि भोलि कस्ता कस्ता व्यक्तिलाई के के मात्र गरेका होलान् भन्ने भयो कि म यति धेरै ट्र्यापमा पारियो कि अपहरण शैलीमा चाहिँ पुलिस चौकीमा लगेर म एक्लो मान्छेलाई चाहिँ 1 करोड 6 लाख लिएको हो कि हो भन भनेर कागज गरेर चाहिँ कागज गर्न साइन गर्न लगाएका थिए। यस्तो कुरामा चाहिँ नबिना लामाले साथ दिएको भने पछाडि के भन्ने?
भनेपछि अब यो जुन अदालतले फैसला गर्न हिजोको निर्णय आउनुभन्दा अगाडि तपाईँलाई तपाईँका फ्यानहरूले नि दोषी नै मानिरहेका थिए होइन, विभिन्न आरोपहरू लगाएका थिए, तपाईँलाई व्यक्तिगत रूपमा पनि कति पीडाहरू थियो होला त्यो बिचमा होइन?
हजुर, हो,
निर्णय के आउँछ कसो आउँछ त्यो सिचुएसनको अलिकति व्याख्या गरिदिनुहुन्छ दर्शकहरूलाई?
होइन, म त किनभने ढुक्क थिएँ, म जे गरिरहेछु म सत्य थिएँ र त हिँडिरहेको हो, होइन भनेदेखि म किन अदालत जाने, किन मुद्दा लड्ने, होइन? म सत्य थिएँ, यस कारणले म सत्यको जित हुन्छ नै र बनाएको कुरा भए पो झुटो हुनु, म अदालतै जान्न थिएँ। धनबहादुरको 1 करोड 6 लाख लगेको भए त अदालत जान्थ्यो होइन? म पिटर खालिङसँग बिहे गरेको भएदेखि नि त्यसको दाबीको लागि अदालतै जान्थ्यो नि त, न्याय दिलाउने त अदालत हो।
तर पनि मुद्दा चलिरहेको होला, के हो के हो, सत्यको पनि हार भएका कतिपय उदाहरणहरू छन्, त्यस्तो मनमा खेल्थेन?
सत्यको हार कसरी हुन्छ त मेरो केसमा है? स्वयं धनबहादुर लामासँग मेरो बिहे दर्ता छ होइन, हामी मुभी बनाइराखेका छौँ। मुभी बनाउने हाम्रो एग्रिमेन्टदेखि सम्पूर्ण सबै पेपरहरू छन्, मुभी बनाइएका, मुभी बनाउने भनेर एग्रिमेन्ट गरेको छ हामी दुईजनाले। अब यसमा सत्य आधारित के छन् त?
त्यो पनि बुझ्न सक्नुपर्छ नि त। उसले त ब्लेम लगाउने लगाउने उसको कन्सेप्ट के हो भने अदालतमा पुग्दैन र पुलिस चौकीमा लाने समातेर धम्क्याइको भरमा अपहरण शैलीमा कागज गराउन लाउने 1 करोड 6 लाख अनि पिटर खालिङसँग बिहे गरेको हो कि हो भनेर चाहिँ साइन गराउने।
हजुर,
त्यो भनेको चाहिँ अपहरण गरेर लगेर ट्र्यापमा पारेर अनि मात्र छोडिदिने विचार उहाँहरूको थियो। तर गड अब भगवान्लाई थाहा छ यो कुरा होइन।
तपाईँ अदालत जानुभयो, तपाईँको
म किनभने म चाहिँ मेरो अन्तिम समयमा भगवान्ले साथ दिन्छन् भन्छु म, मलाई त्यही भएको छ। त्यो ठाउँबाट म निस्किन पाएर म अदालतमा छु। आज मेरो नामबाट चाहिँ एउटा सिफारिस भन्न मिल्दैन, एउटा अदालतले नै मलाई चाहिँ आदेश दियो, जुन कुरामा म गर्व गर्छु। मेरो सत्यता थियो, म सत्य छ र मलाई म एक्लै लडेको हो, एक्लै जित्छु पनि। सत्यको पछाडि के नै हुन्छ र, कानुनको पछाडि कोही पनि हुँदैनन्। कानुनसँग म लड्छु। अब नेपालका नारीहरूले जे जति कानुन अनुसार पाएका छन् मैले पाउनुपर्छ होइन।
त्यो तपाईँले पाउनुहुन्छ त्यो अवश्य पनि। र यो सँगै तपाईँको पारिवारिक किचलो जुन छ यसले चाहिँ अब कानुनी रूपमै एउटा टुङ्गो लागोस्, मैले अन्त्यमा पनि हो भने।
हजुर हजुर
र अझ अन्त्यमा सरस्वती गायिका भइकन एउटा अन्त्यमा एउटा कुनै गीत तपाईँले अहिले तिज गीत पनि निकालेको छु भन्नुभयो, तिजको होस् अथवा चलचित्रकै होस् कुनै एउटा गीत गाएर हामी छोड्छौँ,
हजुर। तिजको चाहिँ रेकर्ड गर्न बाँकी छ, सबै कामहरू चाहिँ सकिसकेको छ। चलचित्र the dark and light Peter Khaling र मैले बनाएका हौँ र यसको सम्पूर्ण छायाङ्कनहरू सकिसकेको छ। अहिले यहाँनिर भर्खरै लाइनअप गरेर गीत पनि हेरिसक्यौँ। पोखराबाट अस्तिको राति मात्रै आइपुगेका थियौँ र भोलिसम्म सबै रेडी भइसक्छ र यो हप्ता सबै कामहरू पोस्ट प्रोडक्सनको कामहरू सकिन्छ र हामी सायद 4-5 दिन पछाडि चाहिँ हामीले युट्युबमा नै हाल्ने जमर्को गरेका छौँ।
गीत रिलिज हुन्छ त्यो बेलामा,
हजुर, गीत अब प्रमोसनको गीत चाहिँ अब भदौ 6 गते चाहिँ हाम्रो the dark and light चाहिँ देशभर हलमा लाग्नेछ। यो पनि जानकारी दिएँ हाम्रो दर्शकवृन्दहरूलाई। र अर्को यस प्रमोसनको गीत चाहिँ हाम्रो चाँडै नै रिलिज हुन्छ, सायद अब 4-5 दिन पछाडि नै। यो चाहिँ राजेन्द्र थापा दाईले लेख्नुभयो, दीपक शर्माज्यूले चाहिँ कम्पोज गर्नुभयो, डेभिड शङ्कर र मैले गाएका छौँ। रमाइलो छ अलि।
गीत थोरै हामी पनि सुनौँ।
हजुर। राधा किसन है है राधा किसन है है राधा किसन है है राधा किसन, किन लुङ्गा ल्याङ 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 माया मिसना माया मिसना माया मिसना, देखो देही वाक्कै भयो दिलको कमिसना, राधा किसन है है राधा किसन है है राधा किसन है है राधा किसन। Thank you.
हजुर, अलिकति राधाकृष्ण यो अलिकति धार्मिक शब्दहरू आयो, कहानीमा नि यस्तै छ कि के छ, अलिकति खोल्न मिल्छ।
हो, त्यो रमाइलो छ। अब यसमा चाहिँ यो गीतमा चाहिँ बच्चादेखि बुढासम्म र यङ्गर्सहरूले चाहिँ क्याच गर्न सक्ने एउटा शब्दहरू चाहिँ अब राजेन्द्र थापा दाईले चाहिँ त्यसरी मिलाएर लेख्नु भएको छ। जस्तो किन लुङ्गा ल्याङ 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 भन्ने चाहिँ अब यो समयको जेनेरेसनलाई भयो भने राधा किसन चाहिँ बुढाबुढी धार्मिक खालको भयो र बच्चाहरूलाई चाहिँ बच्चाहरू छ भिडियोमा, बच्चाहरू छन्, रमाइलो खालको छ, एक किसिमको डान्सिङ नम्बर रमाइलो टाइपको छ।
यहाँको चलचित्रको पनि सफलताको कामना गरेँ भन्दै हामी दर्शकसँग बिदा माग्छौँ।
हजुर हजुर, यहाँलाई नि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हाम्रो चलचित्रको चाहिँ पर्सि अब गीत रिलिज हुँदैछ, यहाँहरूलाई आज यहीँबाट इन्भाइट गर्छु। त्यहाँ तपाईँहरूलाई पनि साथ साथ छ, हाम्रो जीवनभर तपाईँहरूको साथ बिना जिउन पनि गाह्रो छ, यो पनि भन्छु तपाईँलाई।
अवश्य पनि।
हाम्रो पत्रकारहरू भनेको चाहिँ अब नेपालको सन्दर्भमा चौथो अङ्ग भन्छन्, तर हाम्रो लागि चाहिँ पहिलो अङ्ग हुनुहुन्छ।
हजुर,
त्यही भएर यहाँहरूको साथ सदैव भइरहोस्। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।